ल।
ल।
गरिसकेको छ। कृपया स्वयंसेवक साथीहरू यो झाँकीलाई, र्यालीलाई दुईवटा लाइनमा बनाएर अगाडि बढाइदिनु हुनको लागि, एउटा र्यालीको सौन्दर्यता थप गर्नको लागि उक्त र्यालीलाई दुईवटा लाइनमा विभाजन गरी अगाडि बढाइदिनु हुनको लागि म स्वयंसेवक साथीहरूलाई हार्दिक आग्रह गर्दछु।
अलि बिस्तार बिस्तार है।
कृपया गोडाउनको टिम, पुजारीको टिम, ब्यानरको टिम अगाडि आइदिनु होला र त्यसको पछाडि दुई लाइन भएर हाम्रो र्यालीलाई अगाडि बढाउने व्यवस्था गराइदिनु हुनको लागि म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
रोल्पा पोखरा सम्पर्क समाज र रुकुमे एकता सम्पर्क समाजद्वारा आयोजित 2082 सालको भूमे पर्व मेला कार्यक्रम यो कालेमर्दन पहाड पाराइमाझी सुन्दरको प्राङ्गणमा शुभारम्भ हुन गइरहेको छ। त्यसैले सम्पूर्ण महानुभावहरू यो हाम्रो भूमिनाथको र्यालीको पछाडिपट्टिको लेनमा गएर सबैजना नाचमा हामी भूमि पूजा गरेर यसलाई भव्य ढङ्गले मनाउने गर्दछौँ। र आज यो गण्डकी प्रदेशको पोखरा नगरी, सुन्दर नगरी पोखरामा हामी सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले अब हाम्रो प्रमुख अतिथि लगायतका सम्पूर्ण अतिथिहरू आउने क्रम जारी रहेको छ र हाम्रो अतिथिहरूको हामी लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण साथीहरू यो र्यालीको लाइनमा तपाईँहरू पनि सबैजना सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु। र यहाँ हाम्रो अतिथि महानुभावज्यूहरू पनि आइराख्नु भएको छ। यहाँ हाम्रो अतिथि महानुभावज्यूहरू पनि अब केही क्षणपछि यो हाम्रो भूमिनाथमा सहभागी हुनुहुनेछ र त्यसैले सबैजना साथीहरूलाई यो र्यालीमा सहभागी भएर नाचिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रा दर्शकहरू बस्ने।
कृपया हाम्रो स्वयंसेवक साथीहरू हाम्रो टेन्टको लागि दर्शकहरू बस्ने टेन्टको लागि कुर्सीहरू हाम्रो गाडीमा आइसकेको छ। त्यसको लागि उहाँहरूले कुर्सी मिलाएर सहयोग गरिदिनु होला। र हाम्रो यो रुकुमेली एकता सम्पर्क समाज पोखरा र रोल्पा एकता सम्पर्क समाज रोल्पा पोखरा सम्पर्क समाजद्वारा आयोजित यो संयुक्त रूपमा आयोजित भूमे पर्व मेला कार्यक्रम 2082को र्याली अब हाम्रो यो कार्यक्रम स्थलभित्र प्रवेश गरेर पनि उहाँहरू आफ्नो हाम्रो संस्कृति र परम्परा अनुसार नाच्ने कार्य जारी नै छ। त्यसको लागि लाइन मिलाइदिनु हुनको लागि म स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै अब यस कार्यक्रममा हाम्रा प्रमुख अतिथिज्यूहरू लगायत हाम्रा आमन्त्रित अतिथिहरू आउने क्रम अब सुरु भइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ। कृपया यो र्यालीलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको लागि हाम्रा स्वयंसेवक साथीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गरिदिनु हुनेछ भनी गरिदिनु होला। धन्यवाद। हाम्रो यो र्याली यथाव ठाउँमा राख्नुहुनेछ, परिक्रमा गर्नुहुनेछ।
सम्पूर्ण र्यालीमा सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ अगाडि त्यो तिरपाल भएको ठाउँमा है साथीहरू।
यस भूमे मेला पूजाका पुजारीज्यूहरू गर्मी महसुस गर्नुभएको छ होला। र्यालीबाट आउँदै गर्दा उहाँहरू बिहानैदेखि अलि दौडधुपमै हुनुहुन्छ।
कृपया उहाँहरू बिचमा रहेको टेन्टभित्र गएर बसिदिनु हुन र आजको मुर्ला र बललाई पनि त्यही बिचको टेन्टमा लिएर राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रुकुमेली दाजुभाइ तथा दिदीबहिनीहरू र रोल्पा पोखरा सम्पर्क समाजका बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ नि अत्यन्तै अनुशासित र यस भूमि पर्वलाई सभ्य र भव्य बनाउनको निम्ति हामी सम्पूर्ण हाम्रो स्वयंसेवक साथीहरू ठाउँ ठाउँमा खटिनु होला। हामीले भ्याउन नसकेको अवस्था हुनसक्छ र यो मञ्चलाई पुरै गोलो बनाएर बिचको भागलाई हाम्रो जहाँ मुर्ला छ त्यसलाई गोलो बनाएर सम्पूर्ण साथीहरू गोलबन्द भएर नाचिदिनु होला। हस्, धन्यवाद।
जारी नै छ र टक्कै हाम्रो अतिथि महानुभावहरू आइसक्नु भएको जानकारीमा यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। कृपया हाम्रो यो भूमे नाच झाँकीलाई अब त्यो बिचमा रहेको टेन्टको एक राउन्ड लगाएर व्यवस्थित रूपमा राखिदिनु हुनुको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो स्वयंसेवक साथीहरू हाम्रो झाँकीलाई त्यही अनुरूप व्यवस्थित गरिदिनु हुनुको लागि म यहाँहरूलाई हार्दिक विनम्र अनुरोध गर्दछु।
हाम्रो अतिथिहरू आउने क्रम पनि निरन्तर जारी रहेको छ र एक
अध्यक्ष श्री फट्टेजङ गुरुङज्यू कहाँ हुनुहुन्छ? मञ्चमा तुरुन्तै सम्पर्क गरिदिनु होला।
महानुभाव तथा मित्रहरूमा हाम्रो आयोजक टिमको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैले आजको यो हाम्रो कार्यक्रमलाई शानदार ढङ्गले सफल पार्नका लागि हामीलाई मौसमले पनि साथ र सहयोग गरिरहेको अवस्था छ र अब वाद्यवादनका साथीहरू तमतयारी अवस्थामा बस्नुहुनेछ र हाम्रो यो भूमे मेला नाचमा सहभागी सम्पूर्ण नचारू साथीहरू पोखरा महानगरपालिकाका धनराज आचार्यज्यू हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। यहाँ थोरै मिस्टेक गरेँ, सरी, म माफी माग्न चाहन्छु। आयोजित यो 2082 सालको भूमे पर्व मेला कार्यक्रम अब हामीले विधि रूपले सञ्चालन गर्न गइरहेका छौँ। त्यसैले यो भूमे पर्व के हो भन्ने लाग्न सक्छ। यो हाम्रो चाहिँ यता यो पाहुना अतिथिगणज्यूहरूलाई 18 मगरा क्षेत्रमा यो नेपालमा बसोबास गर्ने सम्पूर्ण जात जातिहरूले आफ्नो जात हो र यो भूमि पूजालाई सबै जात जातिहरूले आफ्नै तरिकाले आफ्नै परिवेशमा यसलाई मनाउँदै आउने गरेको हामी पाएका छौँ। र आजको दिन भनेको यो धरतीलाई, यो आकाश, जल, जमिन र यो धरतीलाई एउटा आस्था र विश्वास राख्दै आउने मगर समुदायहरूको एउटा विशेष चाड हो। त्यसकारण हामीले यसलाई देशव्यापी रूपमा हामी मनाउँदै गइरहेका छौँ र यो भूमे पर्वलाई देशव्यापी रूपमा, देश विदेशका रूपमा यसलाई मनाउँदै आउने क्रम रहेको छ। र आजको दिन तपाईको विदेशका ठाउँहरूमा पनि हाम्रो मगर समुदायले यसलाई भव्य र सभ्य ढङ्गले मनाउँदै आइरहेको दिन हो। र त्यस दौरानमा हाम्रो दुईवटा समाजले यो 2082 सालको भूमे पर्वलाई हामी दुई दिन मनाउने योजना गरेका छौँ र आज हामी यो सुरुको दिनमा छौँ। त्यसैले यो हाम्रो यो भूमे पर्व मेला कार्यक्रमलाई अब हामी पूजा गरेर भव्य र सभ्य ढङ्गले हामी मनाउन गइरहेका छौँ। त्यसैले हाम्रो कार्यक्रमलाई अब औपचारिक रूपले सुरुवात गर्नको लागि र अब यो कार्यक्रमलाई छिट्टो उद्घाटन गरिनुको लागि हामी अगाडि बढ्न गइरहेका छौँ। त्यसैले यो कार्यक्रमलाई एउटा नेतृत्वको आवश्यकता पर्ने हुन्छ र यो भूमे पर्व मेला कार्यक्रमलाई एउटा नेतृत्वको आवश्यकता पर्ने गरेको हुनाले आजको यो कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनुको लागि रुकुमेली एकता सम्पर्क समाजका अध्यक्ष श्री लयन कुमार सुनार दिपेशज्यूलाई आजको यो कार्यक्रमको सभाध्यक्षको ताको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजका सभाध्यक्षज्यूलाई आफ्नो दुई शब्द भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस भूमे पर्व मेलाका प्रमुख अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस भूमे पर्व मेला मनाउन आउनुभएका सम्पूर्ण रुकुम रोल्पाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूमा यो भूमे पर्वको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र अतिथिज्यूहरूले हाम्रो निमन्त्रणलाई स्वीकारेर आज यस हाम्रो भूमे पर्वलाई सभ्य र भव्य बनाउन महत्त्वपूर्ण योगदान समयको बावजुद पनि यहाँ उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण रुकुमेली र रोल्पावासी हाम्रो दाजुभाइ दिदीबहिनीहरू भूमे पर्वलाई अत्यन्त रमाइलो ढङ्गले मनाउनुहोला। हामी गाउँ जान पाएनौँ, गाउँमा गएर यस्तो रमाइलो गर्थ्यौँ भन्ने नसोच्नुहोला। हामी यहीँ पोखरा, यही सुन्दर नगरी पोखरा, यही पर्यटकीय नगरी पोखरामा आज हाम्रो तेस्रो वर्ष हुन गइराखेको छ भूमे पर्व मनाउन गएको। हामी हाम्रो यस भूमे पर्व आहृवान संस्कृति र संरक्षण हाम्रो अभियान भन्ने मूल नाराका साथ आज हामी यस बाराई मैदानको खेल मैदानमा उपस्थित भएका छौँ। र म धेरै लामो कुरा गर्न चाहेन, हाम्रो समय पानी पर्न सक्छ, त्यस कारणले हाम्रो समय छोटो छ। यस कारणले म सम्पूर्णलाई, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई भूमे पर्वको विशेष विशेष देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो भूमे पर्व मनाउनुहुने प्रत्येक ठाउँका हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई भूमे पर्वको शुभकामना भन्दै आफ्नो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
लागि यहाँ हाम्रो कार्यक्रम अब औपचारिक रूपले सुरु भएको घोषणा गर्दछु र त्यसैले सबैजना साथीहरूले तालीद्वारा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पालिकाका मेयर श्री धनराज आचार्यज्यूलाई प्रमुख अतिथि श्री आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकारले विशेष अतिथि पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव श्री शोभा गौतमज्यूलाई पनि आफ्नो विशेष अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब यस्तै प्रकारले पोखरा महानगरपालिका 5 नम्बर वडाका अध्यक्ष श्री विष्णु प्रसाद बरालज्यूलाई म आफ्नो अतिथि सिट आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकारले पोखरा नगरपालिका पोखरा महानगरपालिका वार्ड नम्बर 5 का दलित महिला सदस्य हरिमाया विश्वकर्माज्यूलाई सिट आसन ग्रहण गरिन म हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकारले वडा सदस्य कल्पना बुवाजी छेत्रीलाई आफ्नो अतिथि सिट आसन ग्रहण गर्ने हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकारले वडा सदस्य वडा सदस्य गोविन्द प्रसाद पराजुलीलाई आफ्नो सिट आसन ग्रहण गर्नु अनुरोध गर्दछु। यस्तै प्रकारले मणिराम बरालज्यूलाई सिट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकारले पोखरा 5 मालेपाटन बाह्र माविका प्रधानाध्यापक अनुरोध गर्दछु। यस्तै प्रकारले टोल विकास समितिका सचिव मुन्द्रेमान श्रेष्ठज्यूलाई सिट आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकारले मालेपाटन युवा क्लबका अध्यक्ष हेमबहादुर गुरुङज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै प्रकारले नेपाल विद्युत प्राधिकरण पोखरा वितरण केन्द्रका प्रमुख श्री जितेन्द्र यादवज्यूलाई अतिथि सिट आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा अतिथि महानुभावज्यूहरूलाई आसन ग्रहण गराउने क्रममा एउटा क्रम मर्यादाको हिसाबले तलमाथि हुन सक्छ, यसमा हामी आयोजक क्षमा चाहन्छौँ र हाम्रो कार्यक्रमलाई अब शुभारम्भ सँगसँगै अब हाम्रो प्रमुख अतिथि लगायत प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो संस्कार अनुसार पगरी गुठाएर सम्मान अथवा यो भेष स्वरूप हामीले भेष चाहिँ अब को व्यवस्था गरेका छैनौँ। भेष तथा पगरीद्वारा भेषको सट्टा पगरीले चाहिँ सम्मान गरिदिनका लागि म आयोजक टिमका श्री मनसरोका मगर,
अतिथिज्यूहरूलाई शिरमा पगरी गुठाएर हामीले सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। यसलाई हामीले स्थानीय भाषामा पगरी, हामीलाई लाग्न सक्छ यो पगरी भनेको नयाँ भाषा जस्तो पनि लाग्न सक्छ, नयाँ शब्द जस्तो पनि लाग्न सक्छ, तर यो परम्परागत रूपमा हाम्रो संस्कृति अनुसार पगरी भनेको शिरमा हामीले पगरी गुठाएर उच्च सम्मान गर्ने एउटा हाम्रो प्रचलन रहेको छ। त्योहरूलाई शिरमा पगरी उठाएर उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। त्यसको साथसाथै हामीले हाम्रा अतिथिज्यूहरू बिचमा आउने कार्य पनि जारी भएको कार्यलाई नै हामीले निरन्तरता साथ अगाडि बढाइरहेका छौँ। यसमा नेपाल मगर सङ्घ कास्कीका कार्यवाहक सचिव अध्यक्ष भीमबहादुर रोकाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले आवश्यकता अनुसार यो अतिथि आसन ग्रहण कार्यलाई हामीले जारी नै राख्ने छौँ।
सम्पूर्ण साथीहरू, हाम्रो प्रमुख अतिथि लगायत हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। अब छिटोभन्दा छिटो हाम्रो प्रमुख अतिथिज्यूले आजको हाम्रो यो भूमे पर्व मेला कार्यक्रमलाई समुद्घाटन गर्नुहुनेछ, उद्घाटन गर्नुहुनेछ। त्यसका लागि पूर्व तयारीको लागि त्यहाँ पूजाको लागि पुजारी साथीहरू टमतयारी अवस्थामा रहनुहुनेछ भने यो खञ्जना नाचको वाद्यवादनका साथीहरू पनि त्यही अनुसार तयारी अवस्थामा रहनु हुन अनुरोध गर्दछु। र हाम्रो भूमे नाच खञ्जना नाचको लागि सबै साथीहरू अब तयारी अवस्था रहन म अनुरोध गर्दछु। अब एकछिनपछि बजाउनुहुनेछ हाम्रो प्रमुख अतिथिज्यूले। पाठ पूजा गरिसकेपछि, पूजापाठ गरिसकेपछि हाम्रो नाच सुरु हुनेछ, त्यसको लागि तयारी अवस्थामा रहनुहोला।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कुकुम, दाङ, पर्वत, केही अंश बागलुङ, पाल्पा लगायतका क्षेत्रमा विभिन्न थरीका फरक फरक नामले यसै असार 1 गतेदेखि लगभग कुनै ठाउँ अनुसार 3 दिन, 4 दिन, 5 दिन र 6 दिन र एक हप्ता पनि मनाउने चलन छ। सोही अन्तर्गत हामी गण्डकी प्रदेशमा विभिन्न पेसा व्यवसायमा आबद्ध भएका रोल्पाली तथा रुकुमेलीहरूको यो संयुक्त आयोजनामा भूमे मेला एउटा संस्कार संस्कृतिको हाम्रा पुस्तान्तरण गर्ने उद्देश्यले गण्डकी प्रदेशमा पनि हामीले स्थापना गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले लगातार यही पर्वलाई निरन्तरता दिनेछौँ र दिइरहेका पनि छौँ। पक्कै पनि हामी यो तेस्रो वर्षको भूमे पर्वमा आजको यस प्राङ्गणमा उपस्थित भएका छौँ। अब भने समयलाई अत्यन्तै ख्याल राखेर हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउने म यस कार्यक्रमका सभाध्यक्षलाई उहाँको अनुमति लिँदै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब भने कति पनि ढिला नगरी यस कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि यस पोखरा महानगरपालिकाका नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु र उहाँले एक फोनको या चाहिँ एक दुई चाला नाचेर यस नृत्यलाई अथवा यस पर्वलाई, यस भूमे नाचलाई उद्घाटन गरिदिनुको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। आशा छ पक्कै पनि हाम्रो अनुरोधलाई सहर्ष स्वीकार्नुहुनेछ र रोल्पा र रुकुमबाट झरेर हामीले हाम्रो नाचलाई स्थापित गर्दै गर्दा हामीसँग कतै ठाउँको अभाव छ, कतै बजेटको अभाव छ। पक्कै पनि यो संस्कृति यो गण्डकी प्रदेशमा स्थापना गर्नुको लागि धनराज आचार्यज्यू नगर प्रमुख पिताले पनि केही यस विषयमा सोच्नुहुनेछ भन्ने विनम्रको साथ निवेदन पनि गर्न चाहन्छौँ। भन्दै अब पनि कति पनि ढिला नगरी हामी कार्यक्रमलाई उद्घाटन गर्नुको लागि नगर प्रमुख धनराज आचार्यज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन दिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
उहाँलाई हाम्रो सरलाई घाममा
यति बेला भने कार्यक्रमको उद्घाटन कार्यक्रम चलिरहेको छ। मुर्लामा पूजा गर्ने कार्यक्रम पनि चलिरहेको छ। पूजा गरे लगत्तै हामी कार्यक्रमको स्टलमा 3वटा स्थानमा निःशुल्क रूपमा उपलब्ध गराइदिनु भएको सौजन्य रोल्पा लुङ्ग्री गाउँपालिका वडा नम्बर 7 निवासी छहरेखुङका भूतपूर्व आर्मी पनि हुनुहुन्छ चन्द्रबहादुर गुरुङज्यूले 3 ठाउँमा पानीको व्यवस्था निःशुल्कमा उपलब्ध गराइदिनु भएको छ। आफ्नो पाइप परे ठाउँमा गएर पानी पनि लिइदिनु होला, आफ्नो स्वास्थ्यको पनि ख्याल गरिदिनु होला। सँगै नाच्नेछौँ, सँगसँगै झुम्नेछौँ र रथ बिरुवा अथवा फुलहरू पनि हाम्रो चेलीबेटीहरूको हातबाट लाएर कि हामीले पनि ग्रहण गर्नेछौँ। त्यसैले कदमा हाम्रो मञ्चमा आसीन हुनुभएका अतिथिहरूको थोरै मन्तव्यलाई जोड्नेछौँ र त्यस पछाडि हामी कति पनि
यो खन्जना चाला हाम्रो अहिले प्रस्तुत भइरहेको छ। हाम्रो रुकुम रोल्पामा नाचिने यो खन्जना नाच हाम्रो वाद्यवादनका साथीहरू र नाच्ने कलाकार साथीहरू नाच्दै हुनुहुन्छ र उहाँहरू सँगसँगै हाम्रा आजका प्रमुख अतिथि र अतिथिहरूलाई पनि यस्तो सामेल भएर नाचिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया। जय भूमे, जय भूमे माता, जय संस्कार, जय संस्कृति। यो हाम्रो परम्परागत यस भूमे मेला पर्व 2082 को कार्यक्रमका प्रमुख अतिथि श्री धनराज आचार्यज्यूको हातबाट हाम्रो आजको यस कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। कृपया अतिथिज्यूहरू आफ्नो स्थानमा यथोचित आसन ग्रहण गरिदिनु हुनको लागि म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो वाद्यवादन र खन्जना नाचका टोलीहरूलाई पनि यो बिचमा कृपया साथीहरू त्यही अनुसारको हामीले कार्यक्रमलाई अगाडि बढाउँदै जाँदाखेरि अबको यसको लगतै हामीले आफ्नो मन्तव्यको लागि यहाँ हाम्रा अतिथिज्यूलाई बोलाउन गइरहेका छौँ। अलिकता हुन त हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्दै आफ्नो अति व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएका हाम्रा यस सल्यान पोखरा सम्पर्क समाजका अध्यक्ष श्री रामप्रसादज्यूलाई म अबको हाम्रो मन्तव्यको लागि यस स्टेजमा निमन्त्रण गर्नेछु। त्यसको लागि हाम्रा वाद्यवादन साथीहरू यहाँहरूलाई अनुरोध गर्दछु।
यति बेला हामी भूमे नाच नाचिरहेका छौँ र नाच्ने, रमाउने, गाउने मन हुँदाहुँदै पनि हाम्रो बिचबाट हाम्रो प्रमुख अतिथिज्यूको अत्यन्तै कार्यव्यस्तता कारणले गर्दाखेरि उहाँ चाहिँ जानुपर्ने हुन्छ र हाम्रो कार्यक्रम उद्घाटनको निम्ति जसरी एउटा समयको व्यवस्था गरेर यहाँ आइदिनु भएकोमा हामी अत्यन्तै हर्षित छौँ। हामी उहाँप्रति अत्यन्त आभारी छौँ। त्यसैले अब यो भूमे नाच तपाईँको परापूर्वकालदेखि नाच्दै आएको यो नाच, यसको धेरै थरी धेरै प्रकारका तालहरू छन्, बाजाका तालहरू छन्, बाजा अनुसारको चाहिँ अब नाचहरू छन्। हाम्रा पुर्खाहरू, हाम्रा जिजुबाजेहरू तपाईँको 22 ताल चाहिँ नाच्ने गर्दथे अरे। र यहाँ हामीसँग करिब करिब 18-19वटा नाचहरू, 18-19वटा तालका चाहिँ अब 18-19वटा वाद्यवादनको तालका नाचहरू चाहिँ रहेका छन् र त्यसमध्येमा यो एउटा ताल हो र यसलाई हामी यो खन्जना, यसलाई चाहिँ खन्जना नाच, यो जुन बाजा बजाइरहेको छ, जुन हामी नाचिरहेका छौँ, यसलाई खन्जना बाजाको।
आजको पोखरामा भूमे पर्व मेला कार्यक्रम आयोजना भइरहेको छ। खास गरी रोल्पा, रुकुम लगायतको क्षेत्र हामीले मगराज क्षेत्र भनेर चिन्ने क्षेत्र, त्यो क्षेत्रमा बसोबास गर्दै आउनुभएका दाजुभाइ दिदीबहिनीहरू जो विगत लामो समयदेखि पोखरामा बसोबास गर्दै हुनुहुन्छ, उहाँहरूले आफ्नो संस्कार र संस्कृति जोगाउनका लागि पोखरामा गत वर्षबाट यो कार्यक्रम सुरुवात भएको छ। आज र भोलि चल्ने यो कार्यक्रमका सभापतिज्यू, पर्व मनाउने सबै साथीहरूलाई म पोखरा महानगरपालिकाको तर्फबाट, सम्पूर्ण पोखराका दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट हार्दिक सम्मान र अभिवादन गर्छु। नेपाल बहुभाषिक बहुधार्मिक मुलुक हो। यहाँ 100 भन्दा बढी भाषाभाषीहरू आफ्नो मौलिक संस्कृति भएका जनताहरूले बसोबास गर्ने ठाउँ हो। अहिले पोखरा महानगरपालिकाभित्र मात्रै कुरा गर्नुहुन्छ भने पनि 67 जिल्लामा जन्मे हुर्केका मान्छेहरू पोखरामा बसोबास गर्नुहुन्छ र हामीले पाएको रेकर्ड अनुसार 62 भन्दा बढी भाषा बोल्ने साथीहरूको बसोबास छ। झट्ट हेर्दाखेरि पोखरा यहाँ त राई लिम्बूहरूको बसोबास छैन होला भनेर हामीले बुझ्छौँ। विभिन्न क्षेत्रबाट यहाँ माइग्रेसन हुनुभएको र परम्परागत हिसाबले पनि लामो समयदेखिबाट बस्दै आउनुभएको मगर समुदायको दाजुभाइ दिदीबहिनीहरूको उल्लेख्य बसोबास छ। पोखराको वडा नम्बर 3 खास गरिकन नदीपुर क्षेत्रलाई पुन मगरहरूको पुरानोदेखिको बसोबास भएको क्षेत्रका रूपमा पनि बुझिन्छ भने अहिले महानगरपालिकाका अधिकांश वडाहरूमा मगर समुदायको दाजुभाइ दिदीबहिनीहरूको बस्ती छ। र अहिले पछिल्लो वडा नम्बर 25 को हेम्जामा त कतिपय मगर समुदायको थरबाट नै टोलको नामहरू बनेको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि पोखरा धेरै ठाउँबाट, खास गरी गण्डकी धौलागिरी क्षेत्रका धेरै ठाउँहरूबाट र पछिल्लो अवधिमा साबिकको लुम्बिनी र कर्णाली क्षेत्रबाट पनि धेरै बसोबास गर्दै आएको क्षेत्रका रूपमा रहेको छ। र अहिले यहाँ जो हामी यहाँ स्थायी रूपमा बसोबास गर्छौँ, जन्मस्थलमा फर्कन अनुकूलता छैन, उहाँहरूले आफ्नो भाषा साहित्य संस्कृतिलाई नजोगाउने हो भने आउने पुस्ताले बिर्सेर जान्छ। कतिपय कुराहरू लेखिएका कुराले मात्रै जस्ताको तस्तै त्यसलाई ट्रान्सफर्म गर्न सकिँदैन। यसलाई मान्छेहरूले आफू सशरीर उपस्थित भएर कसरी मनाइन्छ, यसको हाम्रो ओरिजिनल भ्यालु के हो, यी पर्वहरू साँच्चै किन मनाइन्छ र कसरी मनाइन्छ भन्ने कुराहरू यसरी नै सबै जनसमुदायको बिचमा एकसाथ भएर मनाउनु पर्दछ। यो पर्वलाई घर परिवारमा आफ्ना सदस्यहरूको बिचमा, दाजुभाइ इष्टमित्रहरूको बिचमा मात्रै मनाउन सकिन्थ्यो होला, तर त्यसले एउटा सानो आकारमा यसको जति आयतनमा हुनुपर्ने हो त्यति हुन नसक्ने भएको हुनाले यहाँ विभिन्न समाजहरूले, खास गरी आज रोल्पा र रुकुमका सम्पर्क समाजहरू र त्यहाँ त्यसलाई प्रतिनिधित्व गर्ने संस्थाहरूले आज पोखराको यो बाराही माध्यमिक विद्यालयको खेल मैदानमा, जुन बाराहीको हामी मालेपाटन खेल मैदान भनेर चिन्छौँ, यस मैदानमा विभिन्न ठाउँबाट आउनुभएका साथीहरूले प्रचण्ड गर्मीको बिचमा पनि विभिन्न मौलिक संस्कृतिका बिचबाट यो कार्यक्रम गरिराख्नु भएको छ। यसले मलाई लाग्छ आफ्नो संस्कृति जोगाउने कुरा सँगसँगै यो संस्कृति आजको भोलि बनेको चिज होइन, हजारौँ वर्ष लगाएर भाषा पनि त्यत्तिकै बन्दैन। यो भाषालाई पनि जोगाउनुपर्छ, हाम्रो संस्कार र संस्कृतिलाई पनि जोगाउनुपर्छ र यसलाई आउने पुस्तालाई हामीले सकुशल हस्तान्तरण गर्नुपर्दछ। यदि हामी अहिले ठ्याक्कै यही हिसाबले बुझ्ने हो भने अलि परबाट रोल्पा, रुकुम, दाङ, सल्यानतिरको साथीहरू यहाँ झरेर अहिले हामीले जे काम गरिरहेछौँ, नेपालको बोर्डर छोडेर बाहिर गएका साथीहरूले पनि त्यहाँ माइनोरिटीमा हुँदाखेरि पनि आफ्नो संस्कार अनुसारको काम त्यहाँ गरिरहेको हामीले देख्छौँ। यदि त्यो गरिएन भने यो एउटा पुस्ता सकिएपछि सबै कुरा सकिने हुन्छ। त्यसो हुँदा यो अघिल्लो पुस्ताले आफ्ना साना बालबालिकाहरूलाई आफ्नो सबै चिजहरू, आफ्नो परम्पराहरू, संस्कृतिहरू सिकाउनु पर्दछ र त्यही सिकाउने क्रमको एउटा अलि ठुलो रूप यहाँ गत वर्षबाट सुरु भएको छ। म महानगरपालिकाको तर्फबाट यो कार्यक्रमको खास गरिकन भूमे पर्व मेला, यो एउटा परम्परागत हिसाबले पूजा गर्ने भेडोको त्यसलाई त्यहाँ के गर्ने बलि दिएर, सायद यो चाहिँ ब्राह्मण समुदायमा मष्टबरा भन्ने चलन छ, यो भेडो काट्ने धेरै ठाउँमा त्यस्तो भएको पनि देखियो। यसको बिम्ब केही होला, यसको गुरुहरूले बताउन सक्नुहोला। त्यस पछाडि अरू परम्परागत खालको नृत्य, आफ्नै खालको वेशभूषा, आफ्नै खालको गरगहना यी समेत पहिरिएर फरक ढङ्गले नाच्ने खालको एउटा परम्परा पनि यहाँ रहेछ। आज र भोलिसम्म यहाँहरू उत्साह ढङ्गले, उल्लासपूर्ण ढङ्गले यो कार्यक्रम र यो पर्व मनाउनु हुनेछ। यो कार्यक्रम भन्नुभन्दा यो पर्व हो। यो पर्व भन्ने बित्तिकै यहाँ फेस्टिभल मुड हुन्छ हैन, सबै खुसियाली मोडमा यहाँहरू हुनुहुन्छ। त्यसो भएको हुनाले आफ्ना दुःख पीर सारा चिजहरू पनि एकछिन बिर्सिएर सबै साथीहरू खुसियाली भएर अगाडि बढ्नुहोला। यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु र जति पनि साथीहरू मगर समुदायको साथीहरूले खास गरिकन लिड गर्नुभएको छ, पोखरामा एउटा समुदायको कार्यक्रम हुँदा अरूले पनि साथ दिने खालको परम्परा सुरुवात भएको छ। यसमा विभिन्न जातीय सङ्गठनहरू त्यसको लिड गरिराख्नु भएको छ। म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने भाषा जोगाउने काममा यहाँहरू लाग्नुहोला। त्यसमा महानगरपालिकाले कहाँनिर साथ सहयोग दिनुपर्छ, हामी त्यो दिन तयार छौँ। किनभने भाषा साना दुःखले बन्ने चिज हुँदै होइन, होइन? त्यसो हुन्थ्यो भनेदेखि त अहिले हामी थुप्रै अरू भाषा बोल्न चाहन्थ्यौँ होला, बोल्न सक्दैनौँ नि। ओरिजिनल्ली आफ्नो भाषा बोल्न सक्ने कुरा ठुलो कुरा हो। त्यसो भएर नयाँ पुस्तालाई पनि हाम्रो भाषा र लिपि समेत सिकाउँदै हाम्रो संस्कार र संस्कृति जोगाउने क्रममा यहाँहरूलाई सफलता मिलोस्। यो कार्यक्रम अब निरन्तर रूपमा असार 1 गते पोखरामा आयोजना हुन्छ भन्ने खालको कुरा क्यालेन्डरमै राखेर जाने स्थिति बन्यो भने सरकारले र अरू सबै समुदायहरूले पनि प्रोग्राम नजुधाउने र सहयोग गर्ने कुराहरू हुन सक्दछ। यही कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै महानगरपालिकाको तर्फबाट यो कार्यक्रमलाई हाम्रो साथ सहयोग रहनेछ। यहाँहरू सबैको साथमा हामी छौँ। यहाँहरूले आफ्नो सबैको तर्फबाट सबैको व्यक्ति व्यक्ति मिलेर यसमा सहभागिता जनाउनुहोस्। यही कुरा अनुरोध गर्दै म पुनः एकपटक सबै आयोजक साथीहरूलाई बधाई दिन चाहन्छु। आयोजक संस्थाहरू धेरै छन्, सबै आयोजक संस्थाहरूलाई बधाई दिँदै यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। अहिले बजेटको बेला छ र अलिकता यो प्रेसरको कामको प्रेसरको बेला भएको हुनाले यहाँहरूको यो रमाइलो कार्यक्रममा अन्तिमसम्म बस्ने इच्छा हुँदाहुँदै पनि बस्न नसकेकोमा म क्षमा चाहन्छु र आयोजक साथीहरूलाई पुनः एकपटक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
रुकुमदेखि बसोबास बसाइ सरेर या विविध काम विशेषले पाल्नुभएका रोल्पालीहरूलाई पक्कै पनि यही नगरले केही हदसम्म हेर्नेछ भन्दै आजको यस थोरै अब हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकारेर अत्यन्तै समयको बावजुद पनि नगर प्रमुख उपस्थित हुनुभयो र हाम्रो कार्यक्रमलाई गौरवान्वित गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै अब भने मायाको चिन्ह प्रदान गर्नको लागि यस कार्यक्रमका यस पर्वका संयोजक लयन कुमार सुनारज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यस पर्वका यस कार्यक्रमका संयोजक लयन कुमारज्यूले आजको प्रमुख अतिथिलाई मायाको चिन्ह प्रदान गरिसक्नु भएको छ। अत्यन्तै समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई पाल्नु भएको छ, त्यसको लागि फेरि पनि नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने यस कार्यक्रमलाई सरस्वती अगाडि बढाउन क्रममा।
सञ्चालकज्यू, आजको यस अत्यन्तै महत्त्वपूर्ण यो भूमे पर्व मेलाका आदरणीय अध्यक्ष दिपेश सर, त्यसैगरी प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख आदरणीय महानगर पिता धनराज आचार्यज्यू भर्खरै मात्र बिदा भएर गइसक्नु भएको छ। यसैगरी मञ्चमा आसीन रहनुभएका हाम्रो नेपाल मगर सङ्घका आदरणीय केन्द्रीय सल्लाहकार, त्यसैगरी केन्द्रीय सदस्य नेपाल मगर सङ्घ गण्डकी प्रदेशका आदरणीय अध्यक्षज्यू, नेपाल मगर सङ्घ कास्कीका आदरणीय अध्यक्षज्यू लगायत मञ्चमा आसीन विभिन्न समाज र मगर सङ्घसँग सम्बद्ध आदरणीय अगुवाज्यूहरू र आदरणीय जनप्रतिनिधिहरू र उपस्थित सम्पूर्ण यो भूमिया पर्व मेलामा रमाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज गण्डकी र सङ्घीय समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन, झोरले जेदो सिमिङे पाउ टक्राउन चाहन्छु। र सबभन्दा पहिला त म यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु कि शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई त्यो मन्तव्य सुन्ने भन्दा पनि हामी यो पर्वमा रमाउने अवस्थामा छौँ, त्यो एउटा अभिलाषा बोकेर आएका छौँ कि हामी यो पर्वमा कसरी रमाउने, नाचगान गर्ने, र एक आपसमा शुभकामना साटासाट गर्ने एउटा मनसायका साथ उपस्थित भइरहँदाखेरि धेरै मन्तव्य सुन्ने भन्दा पनि त्यतापट्टि हाम्रो सबैको ध्यान हुने हुनाले पनि म धेरै लामो यहाँहरूको बिचमा बोल्न चाहन्न। र विगत 3 वर्षदेखि यो भूमिया पर्वले पोखरामा पाइला टेकेको छ भन्नुपर्छ। वास्तवमा यो मगरात क्षेत्रको अत्यन्तै लोकप्रिय एउटा पर्व, यो हाम्रो प्रकृतिसँग असाध्यै सामिप्यता राख्ने एउटा पर्व भएको हिसाबले पनि हाम्रो एउटा आदिम साइनो जोडिएको एउटा पर्वको रूपमा पनि रहेको हुनाले यसका बारेमा अगाडि पनि वक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। त्यस कारणले गर्दा यसलाई अझै यो गण्डकी प्रदेशको राजधानी हुँदै गर्दाखेरि सँगसँगै यो पर्यटकीय राजधानी पनि भएको हुनाले पोखरामा बसोबास गर्नुहुने जो रोल्पा रुकुम क्षेत्रका चाहिँ रोल्पाली रुकुमेलीहरू हुनुहुन्छ उहाँहरूले मात्रै नभइकन अब यसलाई व्यापक बनाउनु पर्छ। अब यसलाई यो भूमिया पर्व कसरी मनाइन्छ, यसको मनाउने तरिका के हो, यसको महत्त्व के हो भन्ने कुरा चाहिँ अब नयाँ पुस्तालाई सँगसँगै अरू समुदायको बिचमा पनि लैजान जरुरी छ भन्ने हिसाबले पनि यो पर्वलाई व्यापक बनाउनु पर्छ भन्ने हामीले अनौपचारिक ढङ्गले कुराकानी पनि गर्ने गर्थ्यौँ। त्यस हिसाबले यसले परार सालभन्दा पोहोर साल अझ व्यापक भयो र पोहोरभन्दा अझै व्यापक ढङ्गले यसपालि 2 दिनसम्म हामीले यो पर्व मनाउन लागिरहेका छौँ र आगामी वर्षमा अझै यसलाई व्यापक गरेर यसको सहभागितालाई अझै व्यापक बनाउने हिसाबले तयारीका साथ हामी जानेछौँ। त्यसतर्फ यहाँहरूको पनि ध्यान आकर्षण हुनेछ भन्ने विश्वास व्यक्त गर्दै मलाई यसरी बोल्ने अवसर दिनुभयो, यहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आयोजकलाई, रोल्पा पोखरा सम्पर्क समाज, त्यसै गरी रुकुमेली एकता सम्पर्क समाजलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि हामीले मिडिया क्षेत्रबाट सक्दो सहयोग यहाँहरूको लागि पक्कै पनि गर्नेछौँ र एउटा समुदायको हिसाबले पनि यहाँहरूलाई, एउटा अभियन्ताको नाताले पनि यहाँहरूलाई साथ सहयोग अवश्य पनि सधैँ साथ सहयोगको लागि तयार रहेको एउटा वचनबद्धता पनि व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार, जय भूमिया।
धन्यवाद। अलिकति टिपोटमा मिस्टेक भएको रहेछ। उहाँ चाहिँ नेपाल आदिवासी पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष नभएर इन्चार्ज हुनुहुन्छ श्री रुद्र श्रीष मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब भने फेरि पनि मैले मन्तव्य, शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु। आफ्नो शुभकामना मन्तव्य दिनुको लागि नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ खनिज केन्द्रीय सचिव श्री एमबी आस्था मगरज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुको लागि अनुरोध गर्न चाहन्छु।
संस्थाको तर्फबाट यहाँ सम्पूर्णलाई हार्दिक न्यानो, आज गर्मीको पनि समय छ, न्यानो अभिवादन पनि यहाँहरूलाई म टक्राउन चाहन्छु। पक्कै पनि यो भूमिया पर्व मनाइराख्दाखेरि मलाई ठ्याक्कै रोल्पाको थबाङ याद आउँछ। म केही वर्ष अगाडि रोल्पाको थबाङमा गएर यसरी नै बाजाको तालमा यसरी भूमे पर्वको यसरी एउटा पूजा गरेर म आफै पनि त्यहाँ नृत्य गर्न अथवा त्यहाँ चाहिँ त्यो पर्वमा समावेश भएर नाचेको अनुभव आज चाहिँ राज्यले गर्नुपर्ने काम यहाँहरूले गरिराख्नु भएको छ। यहाँहरूलाई म निहुरेर हार्दिक नमन समेत गर्न चाहन्छु। यो राज्यले गर्नुपर्ने एउटा पर्व हो, यो राज्यले गर्नुपर्ने, अघि मेयर साहबले भने जस्तै यसलाई चाहिँ राज्यले चाहिँ एउटा भाषा, संस्कृति, संस्कार भनेको राज्यले जोगाउनु पर्ने हो। तर यहाँहरू आफै लागेर थोरै व्यक्ति मिलेर पैसा उठाएर यसरी यति ठुलो भव्य कार्यक्रम गर्नु भनेको यो चानीचुनी कुरो होइन। र पनि यसो गरिराख्दाखेरि कतै भूमि पर्व यसरी यो ठाउँभन्दा विपरीत अथवा यो ठाउँमा आएर गर्दाखेरि साँच्चै भूमि पर्वको जति प्रचार प्रसार हुनुपर्ने हो, यसको चाहिँ अझै अब यसलाई चाहिँ विभिन्न ठाउँमा चाहिँ पुर्याउनु पर्ने त्यो नभएको हो कि भन्ने महसुस यहाँहरूले पनि गरिराख्नु भएको छ र मलाई पनि लागेको छ। अझ यसलाई प्रचार प्रसार गर्नको निम्ति आदिवासी जनजाति पत्रकार महासङ्घ केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति र मगर पत्रकार सङ्घ पनि जिल्लामा चाहिँ यहाँ सक्रिय रूपमा रहेको छ। यो पोखरा महानगरमा र कास्कीमा यस यहाँ उहाँहरूसँग कसरी सहकार्य गरेर र पत्रकार महासङ्घसँग पनि सहकार्य गरेर यो पर्वलाई अझ हामीले भव्य र सभ्य रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई प्रवर्धन गर्न सक्ने हो भने पोखरा एकदमै पर्यटकीय राजधानी रहेको छ र पर्यटकीय राजधानीमा लेन्थ अफ स्टे बढाउनको निम्ति र एउटा राजधानीमा चाहिँ आएर चाहिँ एउटा के हेर्ने अथवा के देखाउने भन्ने खालको कुरा एउटा भेराइटी थप्ने काममा चाहिँ यो भूमि पर्वले गर्छ भन्ने मैले महसुस गरेको छु। पक्कै पनि पोखरा महानगरका मेयर जुन नगरपिता हुनुहुन्छ, मैले अघि उहाँलाई कानै खुसी गर्दै थिएँ, यो पर्वलाई अघि उहाँले वार्षिक क्यालेन्डर बनाएर केही सहयोग गर्नु, म चाहिँ सहयोग गर्न चाहिँ म रेडी छु अथवा म चाहिँ सहयोग गर्ने कोसिस गर्छु भन्ने खालका प्रतिबद्धता जनाएर जानुभयो। यहाँ अहिले प्रमुख स्वकीय सचिव पूर्ण लामा हुनुहुन्छ, उहाँसँग नि निरन्तर रूपमा गत वर्ष पनि पूर्णजी सँग चाहिँ कुरा गर्दाखेरि उहाँले गत वर्ष पनि यस पर्वलाई केही बजेट छुट्याउने प्रयास गर्नुभएको थियो, तर पनि केही प्राविधिक टेक्निकल कारणले गर्दा सक्नु भएन। यसपालि चाहिँ केही भए पनि थोरै भए पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ। मेयर साहबले पनि अहिले पनि यसलाई सहभागिता जनाएर कसरी यसलाई अझै हामीले प्रचार प्रसार गर्नेदेखि लिएर यसलाई कसरी स्थापित गर्नेदेखि लिएर त्यो कुरामा चाहिँ हामी लाग्छौँ भन्ने कुरा आएको कारणले गर्दा पक्कै पनि पोखरा महानगरले यस भूमिया पर्वलाई अपनाउन खोजेको भन्ने हामीले सहज रूपमा अनुमान लगाउन सकिन्छ। यसप्रति म संस्थाको तर्फबाट र साँच्चै यो आयोजकहरूले पनि उहाँहरूले भनिसक्नु भएको छ, पोखरा महानगरलाई फेरि पनि म हार्दिक धन्यवाद म टक्राउन चाहन्छु। यस कुरा गरिराख्दाखेरि पक्कै पनि पोखरा भ्रमण वर्ष 2025 पनि पोखरा महानगरले घोषणा गरिसकेको अवस्थामा पोखरामा यस भूमिया पर्वले फेरि अर्को भेराइटी थप्न पनि पोखरा भ्रमण वर्षलाई सफलता दिलाउनको निम्ति पनि यसले एउटा इट्टा थप्ने काम गर्छ भन्ने मैले महसुस गरेको छु। अघि मेयर साहबलाई मैले भनिसकेको छु, पोखरा भ्रमण वर्षमा भूमिया पर्वको यो बाजा ताल नाच संस्कार संस्कृतिलाई कसरी हामीले यसलाई चाहिँ प्रवर्धन गर्न सकिन्छ, कसरी विदेशी पर्यटकलाई भित्राउनको निम्ति उहाँलाई कसरी देखाउन सकिन्छ, यो कुरामा अलिकति सोच्ने हो कि भनेर मैले अघि मेयर साहबलाई कानीखुसी गरेर कुरा गर्दै थिएँ। उहाँले एकदमै चासोका साथ देखाएर अघि आफै प्रमुख अतिथि भएर आएर अझै उहाँले अघि नै त्यो प्रतिबद्धता जनाइसक्नु भएको कारणले गर्दा म फेरि पनि पोखरा महानगर त छँदैछ, यस स्थानीय तहले गरिरहेको छ, प्रदेश सरकारले यस क्षेत्रका आज आयोजकलाई म के सुझाव पनि दिन चाहन्छु भने यो भनेको यो सांस्कृतिक पर्यटनको एकदमै महत्त्वपूर्ण एकदमै मेरुदण्ड भएको कारणले गर्दा यो पोखरा क्षेत्र पर्यटक राजधानी घोषणा पनि भइसकेको र पर्यटकीय धेरै यो चाहिँ यो यतातिर आउने भएको कारणले गर्दा अझ यहाँहरूले आज मैले यहाँ देखिरहेको छैन। पोखरामा रहेका पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि उपस्थित हुनुपर्थ्यो, उहाँहरूलाई पनि यो पर्यटन क्षेत्रलाई चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र अहिले जहिले पनि पोखरा स्ट्रिट फेस्टिभल चाहे पोखरामा रहेका विभिन्न कार्यक्रम गर्दाखेरि जहिले पनि रोल्पा रुकुमबाट चाहिँ भएका दाजुभाइहरूबाट र्यालीमा मात्र सहभागी गराउने, तर चाहिँ उहाँहरूले यस्ता कार्यक्रमहरूलाई सहयोग केही पनि नगर्ने हुँदाखेरि आगामी दिनमा चाहिँ यहाँ म सर्वप्रथम चाहिँ आयोजकहरूको पनि गल्ती हुनसक्छ, आयोजकहरू पनि हामीलाई सहयोग गर्नु पर्यो अथवा हाम्रो संस्कार शैली कहाँ देखाउनु पर्छ भन्ने खालको त्यो खालको गुनासोहरू अथवा त्यो खालका समन्वय गर्न नसक्नु भएको हो कि त्यस्ता खालको समन्वय गर्नुको हामीले हाम्रो संस्थागत तर्फ र व्यक्तिगत तर्फबाट के गर्न सकिन्छ भन्नेमा चाहिँ म पनि यहाँहरूलाई प्रतिबद्ध जनाउँदै मैले फेरि पनि यहाँहरूलाई यो आज भूमि पर्व जुन रूपमा चाहिँ यो पोखराको आज मालेपाटनमा योभन्दा अगाडि यहाँहरूले चाहिँ यो पोखरा महानगरकै स्वामित्वमा रहेको प्रदर्शनी केन्द्रमा गत वर्ष गर्नुभएको थियो र यसपालि पनि प्रदर्शनी केन्द्रमै गर्ने भन्ने कुराहरू भएको थियो। पोखरा उद्योग वाणिज्यसँग सहकार्य गरेर गत वर्ष गरिएको थियो र अहिले पनि गर्ने भन्ने कुरा थियो, तर अहिले त्यहाँ धेरै कुराहरू चाहिँ टेक्निकल रूपमा त्यहाँ केही काम भइरहेको कारणले गर्दा अहिले यसपालि चाहिँ यो मालेपाटनको प्राङ्गणमा कार्यक्रम भइरहेको छ। यसको जुन भव्यताको सफलताको फेरि पनि म हार्दिक शुभकामना टक्राउँदै यो पर्वको अझै पनि प्रचार प्रसार जति हुनुपर्ने थियो यो क्षेत्रमा जुन रूपमा रुकुम रोल्पामा भूमिया पर्व भन्ने बित्तिकै सहज रूपमा थाहा हुन्छ, तर अझै पनि यो पोखरा क्षेत्र अथवा यो क्षेत्रमा चाहिँ थाहा हुन सकिरहेको छैन। त्यसलाई अझै बजारमा चाहिँ थाहा दिनको निम्ति र अझै यसलाई पर्यटन हिसाबले र थुप्रै अरू हिसाबले पनि प्रवर्धन गर्नका निम्ति व्यक्तिगत रूपमा जुन म आफै सम्बद्ध रहेको सञ्चार माध्यम र म आफै अहिले चाहिँ एउटा संस्थाको केन्द्रीय सचिवको हैसियतले हाम्रो संस्थाले र म व्यक्तिगत रूपमा यहाँहरूलाई के कस्तो सहयोग गर्नुपर्छ त्यो कुरा पनि प्रतिबद्धता जनाउँदै फेरि पनि यो कार्यक्रमको भव्य र सभ्यताका सम्पन्न गर्न र सफलताको शुभकामना दिँदै मेरो आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जय पत्रकारिता, जय भूमि पर्व।
नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फनिजका केन्द्रीय सचिव श्री एमबी आस्था मगरज्यूले पक्कै पनि अत्यन्त राम्रा खालका कुराहरू उठानसँगै प्रतिबद्धता पनि जाहेर गरेर गइसक्नु भएको छ। अब भने फेरि पनि मैले शुभकामना मन्तव्यलाई नै जोड्न गइरहेको छु। नेपाल मगर सङ्घ कास्कीका अध्यक्ष राम थापा मगरज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रुकुम रोल्पाबाट पोखरामा बसोबास गर्नुहुने मगर दाजुभाइ तथा दिदीबहिनीहरूले जुन भूमे पर्व आयोजना गर्नुभएको छ, यो भूमे पर्व कार्यक्रमका आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथि पोखरा महानगरपालिका मेयर साहब, उहाँ आफ्नो कार्यव्यस्तताले निस्किसक्नु भएको छ र मञ्चमा हुनुहुने हाम्रो आदरणीय मगर अग्रज व्यक्तित्वहरू, विभिन्न सामाजिक संस्थाका आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पूर्ण आदरणीय मगर दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति काशीको तर्फबाट र मेरो व्यक्तिगत तर्फ सिँगेपाउ टक्राउन चाहन्छु। अब यो भूमे पर्वको विषयमा आदरणीय व्यक्तित्वहरूलाई धेरै थाहा छ, धेरै कुराहरू भनिसक्नु भएको छ। यहाँभन्दा अगाडि बोल्नुहुने आदरणीय व्यक्तित्वहरूले पनि धेरै कुराहरू गरिसक्नु भएको छ। प्रचार प्रसारको विषयमा आफ्नो भाषा संस्कार।
हो ख्याम का के और निर्घिटो है का फेरि पार जगिसे है भन्दै फेरि पनि मन्तव्यलाई नै अगाडि जोड्न गइरहेका छु। लगभग
अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रो सामु हुनुहुन्न पोखरा महानगरपालिकाका प्रमुख आदरणीय मेयर साहब र त्यसै गरी विशेष अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समितिका सल्लाहकारज्यू मेरो आदरणीय दाई बालसिंह काउछा मगरज्यू र त्यसै गरी केन्द्रीय नेपाल मगर सङ्घ केन्द्रीय सदस्य संस्कृतिविद मेरो आदरणीय दाई हर्का आले मगरज्यू र त्यसै गरी पोखरा महानगरपालिका मेयर साहबका सामाजिक अभियन्ता आदरणीय सर पूर्ण हेल्मज्यू र ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा र यो भूमि पर्व भव्य र सभ्य रूपमा सफल पार्नको लागि, यो सांस्कृतिक पर्वलाई सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूमा मेरो संस्थागत तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई झोरले जेदौ सिमेमेपाउ नमस्कार टक्र्याउन चाहन्छु। यो हाम्रो अगाडि प्राङ्गणमा उभिराख्नु भएको छ। भूमियाको कुरा गर्दै गर्दा लुम्बिनी प्रदेशको रुकुम र रोल्पामा भूमिया पर्व भन्दै गर्दा त्यहाँ जति रन्किरहेको छ भन्ने हामीलाई लाग्छ। गत।
भन्दै मैले फेरि पनि मन्तव्य शुभकामनालाई नै जोड्न गइरहेको छु। यति बेला पनि राप्ती सल्यान पोखरा सम्पर्क समाजका उपाध्यक्ष तथा एसओएस का सहप्राध्यापक श्री हाम्रो अभिभावक ज्यूले पनि अत्यन्तै राम्रो कुरा राखेर गइसक्नु भएको छ। अघि नै हामीले शीतासन ग्रहण गर्ने क्रममा छुटेको रहेछ। समाजसेवी अग्रज अर्जुन छन्तेलजी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो शीतासन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै फेरि पनि मन्तव्य कार्यक्रमलाई नै जोड्न गइरहेका छौँ। नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकारज्यू हुनुहुन्छ, नेपाल मगर सङ्घका केन्द्रीय सल्लाहकार बालसिंह काउचा मगरज्यू हुनुहुन्छ, उहाँलाई पनि केही मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मगर जातिहरूको मौलिक पर्व भूमे पर्व समारोहका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, उद्योग वाणिज्य महासङ्घका महासचिव शोभा गौतमज्यू, आदरणीय पत्रकार व्यक्तित्वहरू, नेपाल मगर सङ्घका केन्द्रीय सदस्यज्यू, प्रदेशका अध्यक्ष, जिल्लाका अध्यक्ष लगायतका मञ्चमा आसन ग्रहण गर्नुहुने आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन टक्राउन चाहन्छु। आज भूमे पर्व मगरहरूको पर्व हो। मगरहरूको जीवनसँग, मगरको कलासँग, मगरको भाषासँग सम्बन्धित पर्व हो यो। यो निकै भव्य र सुन्दर ढङ्गबाट आज खास गरिकन मगरका मगरात क्षेत्र, पश्चिम मगरात क्षेत्रमा भव्य ढङ्गबाट मनाइरहेको छ र आज काठमाडौँको राजधानीमा पनि निकै भव्य ढङ्गबाट यो कार्यक्रम सम्पन्न भइरहेको छ। यसो भएको हुनाले म भूमे पर्वको तर्फबाट मगर तथा अमगरहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु, भूमे धन्यवाद दिन चाहन्छु। यो संस्कार, यो संस्कृतिलाई आज पोखरा महानगरले सम्पत्तिको रूपमा ग्रहण गर्न जरुरी छ। पोखरा महानगरले बजेट छुट्याएर यो संस्कृतिलाई मौलाउनको निम्ति, यी मगर जातिहरूको संस्कृतिलाई अपनत्व गराउनको निम्ति नयाँ ढङ्गबाट बजेट छुट्याउन आवश्यकता छ। बजेट बनाउने कार्यक्रमको सुरुवात भइरहेको छ। त्यसो भएको हुनाले पूर्ण हेल्मोजी त्यहाँको चाहिँ मेयर साहबको प्रमुख सचिव हुनुहुन्छ, स्वकीय सचिव हुनुहुन्छ, उहाँबाट म सन्देश दिन चाहन्छु, म आग्रह गर्न चाहन्छु, म निवेदन दिन चाहन्छु कि भूमिया पर्व जस्ता संस्कृतिहरूलाई जगेर्ना गर्नको निम्ति महानगरले विशेष खालको भूमिका निर्वाह गरोस् र विशेष खालको एउटा अपनत्व लिन सक्ने समुदायलाई बनाओस् भन्ने म निवेदन गर्न चाहन्छु। अन्तमा म धेरै कुरा बोल्न चाहन्न, किनभने हामी पर्वको सन्दर्भमा जुटिरहेका छौँ। यो पर्वलाई भव्य रूपमा मनाउनको निम्ति मगर मात्र होइन, पोखरेली समुदायलाई म निवेदन गर्न चाहन्छु कि यो मगरको मात्रै पर्व होइन, मगरको मात्रै संस्कृति होइन, आम नेपालीहरूको संस्कृति हो। यसलाई संरक्षण गर्नको निम्ति, यसलाई जगेर्ना गर्नको निम्ति, यसलाई बचाउनको निम्ति सबै नेपालीहरू एक भएर अगाडि बढौँ, एक ढिक्का भएर अगाडि बढौँ र यो पर्वलाई सभ्य र भव्य ढङ्गबाट सम्पन्न गर्नको निम्ति तपाईँहरू जसरी अगाडि बढिरहनु भएको छ, हामी पनि तपाईँहरूको साथमा साथ दिँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो समारोह भव्य रूपमा पर्व भव्य र सभ्य ढङ्गबाट सम्पन्न होस् भन्ने आफ्नो भनाइ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद।
अत्यन्तै राम्रो कुरा राखेर गइसक्नु भएको छ। अब भने कति पनि ढिला नगरी हामी समयको अत्यन्तै ख्याल राखेर अन्तिम, लगभग अन्तिम है, अब नआत्तिनु होला, किनभने हामी सबै नाच्नेछौँ, सँगै झुम्नेछौँ। अन्तिम मन्तव्य राखिदिनुको लागि यस पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव शोभा गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
का प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यज्यू हामी बिचबाट गइसक्नु भएको छ। यसै गरी विभिन्न सङ्घ संस्था समाजबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस मेलालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र मिठो आतिथ्यता दिनुभयो, यहाँहरूप्रति हार्दिक आभार एवं सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो सबैभन्दा ठुलो कुरा त आफ्नो संस्कार संस्कृति बचाउनु पर्छ। आफ्नो संस्कार संस्कृति नै आफ्नो पहिचान हो भन्ने कुरा अवगत गराउँदै धेरै वक्ताहरू गइसक्नु भएको छ। हाम्रो संस्कृति नै सबैभन्दा ठुलो कुरा आफ्नो पहिचान हो। तसर्थ त्यही उद्देश्य र अभिलाषा बोकेर यो दुई दिने मेला, यो भूमे पर्व आयोजना गर्नुभयो, यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जुन उद्देश्य र अभिलाषा बोकेर यो मेला आयोजना गर्नुभयो, यो मेला भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु। यो मेला, यो भूमे मेलालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै यो पोखरा हाम्रो राजधानी, यो पर्यटकको राजधानीलाई, गण्डकी प्रदेशलाई नै एउटा प्रतिनिधित्व गर्दै यो मेलाले ठुलो योगदान पुर्याउने छ भन्ने आशा अनि विश्वास पनि राखेको छु। र भोलिका दिनमा पोखरा उद्योग वाणिज्य सङ्घले यो मेलाको लागि के साथ सहयोग गर्नुपर्नेछ, तपाईँहरू जति यो मेला सभ्य र भव्य गर्नका निम्ति जतिजना सक्रिय रूपमा लाग्नु भएको छ, पोखरा उद्योग वाणिज्य सङ्घले पनि सहयोग गर्नेछ, साथ सहयोग दिनेछ भन्ने कुरा प्रतिबद्धता पनि व्यक्त गर्दै पोखरा उद्योग वाणिज्य सङ्घ सधैँ तपाईँहरूको साथमा रहेको कुरा जानकारी गराउँदै र यो मेलाको सबैजनालाई शुभकामना व्यक्त गर्दै यो दुई दिने मेला भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव शोभा गौतमज्यूलाई। अघि नै हामीले शीतासन ग्रहण गर्ने क्रममा छुटेको रहेछ, उहाँहरूलाई म शीतासन ग्रहण गर्न चाहन्छु। त्यस पछाडि हामी अब नाच्नेछौँ, अब सकिसक्यो है त, अब नाच्नेछौँ। शीतासन ग्रहण गर्ने क्रममा नेकपा माओवादी केन्द्रका गण्डकी प्रदेश सदस्य श्री सीता खड्काज्यूलाई शीत आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी शीत आसन ग्रहण गरिदिनुको लागि दाङ पोखरा सम्पर्क समाजका पूर्व अध्यक्ष श्री राधा केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी दाङ पोखरा सम्पर्क समाजका सदस्य श्री निर्मला केसीज्यूलाई पनि आफ्नो शीत आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमको नाचतर्फ जानेछौँ। हामी धेरै बोल्नुभन्दा पनि, धेरै मन्तव्य सुन्नुभन्दा पनि मलाई लाग्छ सबैलाई नाचौँ नाचौँ जाँदै त आत्तिसकेको मैले आभास गरिसकेको छु। त्यसैले वाद्यवादनका साथीहरू कता हुनुहुन्छ, अब बजाइदिनु होला, कति नाच नाचौँ, सँगै नाचौँ, सँगै झुमौँ है त।
आफ्नो एकमुठी खानालाई बचाएर यो हाम्रो संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धनको निम्ति जसरी हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, जो चाहनुहुन्छ हामी तपाईँहरूप्रति हार्दिक हार्दिक आभारी छौँ। तपाईँहरू सबैलाई हार्दिक हार्दिक हामी धन्यवाद दिन चाहन्छौँ। र हामीलाई यो चाहिँ यो खेल मैदान उपलब्ध गर्नुभयो र यो विद्यालय व्यवस्थापन समिति र यो विद्यालयलाई जसरी हामीलाई यो खेल मैदान उपलब्ध गराएर हाम्रो यो भूमे पर्व मेला कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्नुभएकोमा तपाईँहरूको यो सहयोग हामीले कहिले पनि बिर्सिने छैनौँ। र हामीलाई अन्य विभिन्न सङ्घ संस्थाबाट पनि सहयोगहरू भएको छ र यहाँ नेपाल मगर सङ्घ अन्तर्गत रहेका इकाइहरू मगर सङ्घबाट हामीलाई सहयोग भएको छ। उहाँहरूप्रति हामी धेरै धेरै आभारी छौँ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो भूमे पर्व, यो भूमे संस्कृतिलाई स्थापना गर्नको लागि, अझै व्यवस्थित गर्नको लागि यसलाई हर तरहले सहयोग गर्ने जुन वाचाबद्धताका साथ प्रतिबद्धता जनाएर जानुभएको छ हाम्रो पोखरा महानगरपालिकाका मेयर छौँ।